मै हो, हाई।
यहाँ चाहिँ डडुवा लागेर अगाडि नै काटिसक्नु भएको रहेछ।
फिल्म हेर्न जानुपर्छ पैसा। फिल्म नहेरी टाउको दुखिसक्यो सम्झिँदै।
यो एउटाले भयो।
स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ आज बिनु नेउपाने अनि खै हौ गोविन्दे नेउपानेको धान काट्न आएको होइन। यो खेतालाहरूले धेर हल्ला गर्दैछ। बिनु नेउपाने चाहिँ उहाँ हो। हाई बिनु।
मै हो, हाई।
गोविन्दे नेउपाने, यता हेर्नु।
म यहाँ भान्से भइरहेको छु आज चाहिँ लु।
हाई देवर।
भान्से हेलो।
हामी चाहिँ यहाँ धान काट्न आएको। अब
ढिलो भयो क्या आउनु भनेको।
हामी चाहिँ ढिलो ढिलै भयो भनौँ न, नानीहरूलाई स्कुल पठाएर सबै खानपिनहरू है गरेर आएको। रोप्ने पनि हामी नै, काट्ने पनि हामी नै, अनि हामीहरू। अनि हाम्रो एकजना यहाँ काका हुनुहुन्छ होइन, काका होइन, त्यो जे छ जसो छ। काकाको नाम चाहिँ खास के हो, मलाई त थाहै छैन हौ। काका, मेरो भिडियोमा तपाईँलाई स्वागत छ।
अनि म त नाङ्गै खिचिदेऊ त।
नाङ्गै होइन, त्यस्तो नभन्नु न।
लुगा नाङ्गै आएको, नाङ्गै खिच्दा त गाह्रो भयो त नानी।
होइन, नाङ्गै छैन। जुङ्गा फुलेछ बाजे, ए बाजे अरे काकाको।
बुढो भयो बाबु। भत्ता खाने बेला।
हाम्रो आपा भन्दा त कान्छो हो कि, झन्डै बाजे भनेछु।
अनि तिमीहरूको आपा भन्दा त म थुप्रो 7 वर्ष कान्छो नि।
7 वर्ष कान्छो है।
7 वर्ष कान्छो त अनि।
अनि देउसे भैलो तिहार कस्तो भयो त?
राम्रो रमाइलो भयो।
रमाइलो भयो है। कहाँसम्म जानुभयो देउसे खेल्नु?
गयौँ न त्यही 10-12 घर खेल्यौँ, फर्किहाल्यौँ। एक दिन हाम्रो पाहुना बुहारी खेल्ने भन्ने र खेलाउनु थालेको, केटाहरू ककडो भन्नु थाल्यो नि, अनि छोडिदिएको।
काकाहरू चाहिँ जहिले नि जानुहुन्छ, परिवारै जानुहुन्छ नि सालै पछि, रमाइलो राम्रो हो त्यो।
अब त छैन कान्छी, परिवार सबै बिहे गरेर गइसके। एउटा कान्छी छोरी त माइली अपाङ्ग हिँड्नै त्यति जान्दैन, दुईजना चाहिँ हिँड्दैछौँ।
अपाङ्ग भन्नु हुँदैन।
होइन, जा भए पनि त्यो राति अलिक
हिन्डुल गर्न सकिहाल्नुहुन्छ होइन, तर अब म पनि काट्न जानुपर्ने हुन्छ, फेरि गफमा त ठोकेर हुँदैन।
हिँड्नलाई। ल त।
यहाँ चाहिँ डडुवा लागेर अगाडि नै काटिसक्नु भएको रहेछ धानहरू। खगे भाइ, कला देखाऊ है, जति सक्दो।
हजुर।
जति सक्दो कला देखाऊ है।
कला त अब भएको यति नै हो।
यहाँदेखि काट्नुपर्ने चाहिँ माथिसम्म काट्नुपर्ने हुन्छ हामीले। कुमार दाजु।
कान्छीले किन काम पाएन?
यस आमा, हजुर, मैले काम नपाएको अरे? काम बढी भएर मोबाइल यहाँ बोक्दैछु, धान काट्नु कि मोबाइल बोक्नु कि, कसरी काट्नु हुँदो रहेछ हौ मोबाइल?
म बोक्छु।
हजुर?
मलाई दिनु न, म बोक्छु।
अहँ, तपाईँले बोक्नु भएन त धानै काट्नु बिर्सिजानुहुन्छ नि। कस्तो डर लागेको नि।
मैले
कुमार दाजु, तपाईँको पहिलो पटक हो धान कटाइ? ल हजुर, फिल्म हेर्नु जानु त पर्छ भाउजू, एक दुई दिन। हजुर।
अब धान काटेर सबैलाई पैसा पठाउनु कमा होइन।
ए ल, के अरे, सारङ्गी फिल्मले हेर, सारङ्गी फिल्म हेर्नुलाई के अरे?
तिमी साउ होइन, भोलि धान काट्ने अनि फिल्म हेर्न जानुपर्छ पैसा। सारङ्गी फिल्म नहेरी टाउको दुखिसक्यो सम्झिँदै। अन्त फिल्म हेर्न झन् रुएर मरिन्छ।
ल, ल। नानाको तर्फबाट पनि केही जाओस् सारङ्गी फिल्मको।
जाने नि हौ। ऋण खोजेर होइन।
मान्छेलाई नि।
जाली रुमाल बोकेर जाने।
है। भाउजू, मान्छेलाई नि हाँस्नुभन्दा रुनु नै मन पर्दो रहेछ त, किन? सबै टिकटकको त्यो सर्ट उयोहरू देखेर, रुको देखेर हेर, नाना, हाँस्नुभन्दा रुनै मजा हुन्छ।
यस्तो हुन्छ नि, लामो रुने देखान्छ नि, बाहिरै रुइन्छ होला हौ। आँसुमा के धेरै लामो रुने देखान्छ। सबैभन्दा धेरै रुने चाहिँ यहाँ युट्युबै नै हो।
तर ऐ भाउजू, केटाकेटीहरू पनि रुइरहेको हुन्छ हौ।
केटाकेटी रुइरहेको देखाएको
के छ र जस्तो लाग्छ होइन?
बुझ्नेहरूलाई चाहिँ
ल ठिक छ, हामी फिल्म पनि हेर्न जान्छौँ है। फिक्स चाहिँ छैन। खेतालाहरू थपिँदै हुनुहुन्छ एकजना दुईजना गर्दै। बोडी कस्तो हुन्छ अरे भाइ? ओ खगे भाइ, बोडीको बनावट कस्तो हुन्छ अरे?
माथिबाट यत्रो आउँछ होइन, अनि उता गएर सुइत्त यस्तो गइहालेको हुन्छ क्या बाङ्गेर।
पहिला पहिला त राम्रो फल्थ्यो क्या।
सेम फल क्या यत्रो भन्नु।
हाम्रो बोडीले धेरैले पुऱ्याउने हो यसपालि त। अझै पनि कति छ। कति बजीसम्म बस्यो भाइ? अब माइला बुबाहरू पनि जोडिनु भयो। आमा।
पैसा लिएर आउनु भनेर जानुभएको छैन।
पूर्णबहादुरको बुहारीले लग्यो नि।
तोर्णबहादुर भनेको त को पो? कसले पो जित्यो बुबु?
होइन, लाल जित्यो अरे, अलिअलि हो, धेरै हारेन पनि।
ए।
म कति 100 यस्तै हाऱ्यो होला।
ए, थोरैमै मजा आउँछ नि खेल्नु, धेरमा त।
के भनौँ अनि 8-9 जना थियौँ अनि।
ठिकै हो बुबु यति त।
त्यति मात्रै खेल्दा मजा आउँछ।
अँ, मजै हुन्छ।
ठिकै हो त त्यति।
अँ भाइ, सुर्ता लाग्यो कि क्या हो? हजुर,
मलाई सुर्ता लागेको छैन नि।
लागेको छैन नि?
एकदम खुसीमा छु त म त आज त।
है, घर मालिक।
फुटे मालिकै म त।
को हो?
के भाग्नु भएको बोबो?
हेर्नु हुँदैन को अनि त्यो चाहिँ घर मालिक भन्दै।
अनि गोविन्द भाइ?
म त घर मालिक छैन किन?
कान्छाको मालिक, कान्छीको मालिक हो कि आज?
ला, मेरो मालिक गोविन्दे हो?
होइन, उताबाट हो।
होइन हौ।
ओ गीता, ओ गीता, पानी ल्याऊ त।
पानी ल्याऊ।
दुई बोतल पानी ल्याउनु दुईजनै आउनुपर्छ, गुखाने हो।
जाने भनेपछि के गर्नु त अनि?
उ यता छेउमा।
छेउमा खुट्टा।
ल।
अहिले छेउमा के दियो?
सोल्टी लजायो ला। कले। अब चाहिँ खाजा खाने बेला भयो। कहिले लाउने रहेछ यहाँ चाहिँ बोइलर फेरि?
ए साथी गोविन्द।
Wow wow.
Phone गर्नु अनि यतापट्टि लिएर बाहिर पाल्दै गर्नु।
नानी, ड्याडीलाई सुप उचाल्नु भने।
बिनु खतरा देखिँदैछ त। कहाँबाट अमिलो ल्याउनु भयो?
तल मदनहरूबाट।
ए, किनेर त्यत्तिकै दिनुभयो भाइ। पोखियो भने त फेरि सपनै जस्तो हुन्छ होला।
ए, त्यो त अरूलाई हाल्नु दिनु, कति कति हाल्छ आफैले हालेर खान्छ। मेरोमा चाहिँ नहाल्नु है अहिले, म आफै हाली खान्छु।
तिमी कम खान्छौ हो?
यस, पावर आउँछ थोरै खायो भने। सुपमा झरेर फेरि उगाउनु पर्छ नि।
नानी थपिरहेको छु र म। प्याजमा चाहिँ सुई हाल्नु न, हालेको छैन। हालेको छुइनँ, हालेको छु। मैले यहाँ नुन हालेको छु भात भातमा।
कस्तो छ हौ साथी हो?
एकदम मिठो छ। खाएको छुइनँ भन्नुभयो।
सबैले भन्नु पर्यो नि त गाई।
मिठो छ है, मिठो।
अब म पनि खाने।
अलिक अमिलो चाहिँ बेसी भएर भयो।
मेरो त यहाँ अमिलो लगाएको छैन जस्तो लाग्यो मेरोमा नि।
अमिलो
आएको।
अमिलो पनि नुन हाल्यो।
काकी।
है।
चम्ची ल्याउनु त एउटा।
थोती, एउटा चम्ची ल्याइदेऊ त।
ए, यहाँ चम्ची चम्ची भयो क्या हो? होइन, ए यो एउटाले भयो मलाई जति काफी हुन्छ।
काम गर्नु मजा कि खानु मजा भाइ राजाहरू दाजुहरू?
खानु मजा।
खानु मजा।
भयो भयो चम्ची। थोती।
साना बाबा, खानु मजा आयो?
शुद्धै खानु मजा आउने।
ए, यताबाट चाहिँ खतरा आयो क्या, शुद्धै खानु मजा अरे। ललित काका के हो?
त्यो अमिलो ल्याउ त।
काकाले त खतरा खतरा डायलग दिन थाल्यो त।
रुच्दै रुच्दैन के भएको?
बल त तैँले दमकबाटै सबै ओसारी।
यति त हुनु पर्यो नि हौ। यो घरकोले यस्तै तरिकाले सधैँ खान्छ क्या हो यार?
यहाँसम्म त बाइक आएन होला।
हाई प्रजिता नेउपाने।
भित्र बसेर जाऊ जाऊ, धान काट्ने।